तन्त्र मन्त्र जुन छ नि, या रेकी भनौँ, विभिन्न टेक्निकहरूको बारेमा चाहिँ के हो यहाँको बुझाइ?
म झाँक्री सिकेका मान्छे पनि भयो हेर्नुहोस् है।
कति सालमा?
यो 38 सालतिर होइन, म 13-14 वर्षमा झाँक्री सिकेको मान्छे पनि हो, किनकि मेरो घरमा चाहिँ एकदम बिरामी भइराख्ने भएको हुनाले झाँक्री सिकेको मान्छे पनि हो। मैले हात पनि हेर्थेँ, फुफाक पनि गर्थेँ, हेर्नुहोस् होइन। म मन्दिर दिनदिनै जान पाए हुने भनेर हिँडेको मान्छे पनि हो होइन। तन्त्र साधनाको कुरा गर्दाखेरि कालो बिरालोको चाहिँ होइन प्लासेन्टा साललाई ल्याएर चाहिँ त्यसलाई होइन प्रयोग गऱ्यो भने चाहिँ जुवा पनि जितिन्छ, फुटबल पनि जितिन्छ भनेर प्रशिक्षित भएको मान्छे पनि हो होइन। भूत प्रेतको कथा सबैले सुन्थे, हामीले पनि सुनेकै हो है। स्वस्थानीको व्रत पनि म चाहिँ हरेक माग्नु आएर स्वस्थानी भन्ने पनि म गर्थेँ होइन। तर क्रमशः ती सबै चिजले मैले जे कामना गर्थेँ त्यो केही पनि पुरा हुँदैन थियो क्या होइन। त्यहाँबाट मलाई 14-15 वर्षदेखि नै अलिक दिगदारी सुरु हुँदै सुरु हुँदै आएको थिएँ। र अनि जब हामी विज्ञान पढ्ने, राजनीतिमा आउने होइन, भौतिकवाद पढ्ने भयौँ, अनि त्यो मेरो फ्रस्ट्रेसन आध्यात्मबाटको, धार्मिकताबाट, तन्त्र विद्याबाट, मन्त्र विद्याबाट, कालो बिरालो, भूत प्रेत बोक्सी होइन इत्यादिबाट जो फ्रस्ट्रेसन मेरो व्यवहारिक रूपमा भएको थियो त्यसको निकास चाहिँ मैले भौतिकवादी दर्शनमा प्राप्त गरेँ। फ्रस्ट्रेसन मेरो व्यवहारिक हो, निराशा क्या, त्यसप्रतिको दिगदारी मेरो व्यवहारिक हो। के के घटना घट्यो अहिले नभन्नुहोस् होइन, म पछि भनौँ।
जस्तै एक दुईवटा चाहिँ भन्नु न, कति राम्रो कुरा निकाल्नु भयो। यो चाहिँ भ्रम चिरिन पर्छ भन्ने मेरो कुरा चाहिँ सर, भ्रममा बाँच्न हुँदैन भन्ने हो कि मान्छेहरू।
अब
एक दुईवटा भन्दिनँ न।
स्वस्थानी पढ्थेँ के, म स्वस्थानी पढ्थेँ, 6 कक्षा जति थिएँ। त्यति बेला चाहिँ भर्खरको किशोर उमेर सुरु भएको थियो नि त। त्यसपछि चाहिँ केटी मान्छेहरू मनपर्ने हुन थालेको थियो, आकर्षण।
हजुर,
अनि आफ्नै कक्षामा पढ्ने एकजना महिला, महिला नभन्नुहोस्, किशोरीलाई चाहिँ अब यो वर्ष चाहिँ पुरै चाहिँ स्वस्थानी पढेर 108 रोटी बगाएर माग्नु पर्यो भन्ने भयो।
किशोरी,
आफूलाई भन्ने त आँट हुँदैन थियो नि त्यति बेला त, प्रपोज गर्ने आँट हुँदैन थियो कहाँ हुनु, बढीमा चिठी लेख्ने चलन थियो त्यति बेला।
प्रपोज गर्ने भनौँ। हजुर हजुर,
म जुन समाजमा थिएँ म त्यस्तो लेख्न सक्ने हालतमा थिइनँ थियो। अब स्वस्थानीसँग वर माग्ने कुरा भयो। त्यो वर्ष मैले अलिक बढी नै चोखो निदो गरेर मेहनत गरेर स्वस्थानी भनेर साङ्गे गरियो। त्यति बेला चाहिँ फागुन महिनामा चाहिँ कक्षा सुरु हुन्थ्यो विद्यालयमा। अनि म फागुन महिनामा पढ्न गएँ। एक दिन आइनन् तिनी, दुई दिन आइनन् तिनी, चार दिन आइनन्। त्यसपछि त्यसको छिमेकी विद्यार्थीलाई सोधेँ, फलाना किन नआएको भने, उसको त माघमा बिहा भयो भने क्या। अब म माघभरि नुहाएर म चाहिँ वर माग्ने, उसको चाहिँ माघमै बिहे हुने भएपछि मिल्यो त कुरो?
हजुर, मिलेन।
मिलेन कुरा, त्यो मिलेन। त्यहाँबाट मेरो मोहभङ्ग भयो। यो धार्मिकतातिर यो हुँदो रहेछ भन्ने मोहभङ्ग भयो, फ्रस्ट्रेसन क्या, एक प्रकारको निराशा। अनि बिरालोको प्लासेन्टाले चाहिँ जे पनि गर्ने सफलता मिल्छ भन्ने थियो तन्त्रविद्या। त्यसपछि त्यो बिरालो प्रेग्नेन्ट भएको बिरालोलाई कुरेर बसेँ म 2 महिना जति, छोड्दै नछोड्ने के, खाना दिने कुर्ने, खाना दिने कुर्ने, आफूसँग नडराउने बनाउनु पऱ्यो नि त। अनि त्यो एक दिन सुत्केरी भयो, 3टा बच्चा पायो। 3टै प्लासेन्टा मैले लगेर सुरक्षित ठाउँमा सुकाएर अनि त्यहाँ हाफ पाइन्टमा चाहिँ भित्रबाट सिएर दाहिने खुट्टामा म फुटबल खेल्न गएँ, गोल गर्नलाई। त्यो भएपछि त गोल भइहाल्छ भनेको थियो। बरु अरू दिन त झुकेर नै एक दिन त गोल हुन्थ्यो, त्यो दिन त के गोल भएन क्या, बुझ्नुभयो त।
हजुर हजुर,
यो बेकारको कुरा भन्ने थाहा भयो मलाई। यस्ता थुप्रै व्यवहारिक कुराहरू। अनि मेरो दिदी चाहिँ लगातार बिरामी हुनुहुन्थ्यो, त्यो झाँक्री ल्याएर झाँक्री पनि सिकाइदियो होइन, दिदीको उपचार पनि गर्थ्यो। त्यो बसेसम्म ठिक भएको थियो भने गएपछि 3 महिनापछि फेरि भइहाल्ने। अनि शान्त भवन भन्ने हस्पिटल थियो, त्यहाँ गएर देखाउँदाखेरि त पित्तमा चाहिँ पत्थरी भएर रहेछ। त्यत्रो वर्ष झाँक्री सिकायो हेर्नुहोस्, हावा कुरा रहेछ नि त, त्यो मन्त्र भन्दा बेकार कुरा रहेछ भने थाहा भयो, पित्तको अपरेसन गरियो ठिक भइहाल्यो। हो, यस्ता व्यवहारिक चिजहरूद्वारा चाहिँ मेरो चाहिँ यो तन्त्र मन्त्र धर्म होइन इत्यादि चिजहरूबाट चाहिँ म क्रमशः क्रमशः हिँडिसकेका थिएँ कि, हिँडिसकेका थिएँ, तर मैले त्यसको सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा त्यसको उत्तर मसँग थिएन, होइन। त्यो उत्तर कहिले पाइयो त भन्दाखेरि जब प्रगतिशील मानिसहरूसँग भेट हुन थाल्यो, त्यसपछि किताबहरू थोरै पढ्न थाल्यो, होइन, भौतिकवाद भने यस्तो चिज रहेछ भन्ने थाहा हो, म नास्तिक किन भनेर चाहिँ भगत सिंहले लेखेको लेख पढ्न पाइयो, होइन, इत्यादि भएपछि चाहिँ नि अनि क्रमशः म सैद्धान्तिक रूपमा पनि र व्यवहारिक रूपमा पनि एक ठाउँमा आइपुगेँ।